नसक्ने भए चाहिँ यो बर्दी खोलेर नङ्गै मरिनुस्, बुझ्नुभयो?
सभ्य भाषाले हामीले बोल्दा
तरिका हो यो। यो 37 जनाको मात्रै समस्या हो, 37 जनाको मात्रै समस्या हो यो।
37 परिवार छ।
तपाईँ सम्बन्धित मान्छे हो यसको?
सम्बन्धित हो, पीडितको सम्बन्धित हो।
कस्तो सम्बन्धित मान्छे को चाहियो तपाईँलाई?
हामी
तपाईँ सम्बन्धित मान्छे हो?
को हुन पर्यो सम्बन्धित मान्छे?
आन्दोलनकारी आन्दोलन गरिरहेको छ नि त त्यहाँनिर, धरना गरिरहेको छ नि त त्यहाँनिर।
कस्तो आन्दोलनकारी हो? त्यसका आन्दोलनकारी हो? तपाईँ लाज लाग्दैन आन्दोलनकारी भन्नलाई?
तपाईँको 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 अलिक अलिक अलिक
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो? तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, ल हात नहाल्नुहोस् भाइ, खिचारी भयो यहाँ हेर।
त्यो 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 ल ल ल।
हामी कहाँ जाँदैछौँ आशिकाजी?
अहिले हामी वडा कार्यालयमा जाँदैछौँ।
हजुर।
यो पशुपति विकास कोषको कोषमा चाहिँ
होइन,
कोषले गर्ने काम हो त्यो त।
जब कोषभित्र काटिदिन्छ भने कोषको पनि
अब पशुपतिमा कोषले गर्नुपर्ने कामहरू त धेरै नै छन् होइन,
अनि त्यो कहाँ प्राइभेट कम्पनी ल्याएर गरिदिने होइन नि त्यो त।
हो नि।
धेरै नै छन् होइन। त्यो त अब यो यस्तो छ,
तर लास बोक्ने काम पक्कै पनि त्यो बाहिरको मान्छेले भन्दा कोषभित्रैको त्यो हो होइन त।
अब त्यो
नत्र भने त किन राख्नु त त्यो कोषको अर्थ के त भन्नु न।
उहाँहरू बिचरा हिजो लास बोकिराखेको मान्छेलाई आज दाईको, हजुर दाईको, हजुर हजुर
मैले मेरो दायरामा बसेर तपाईँलाई मैले भन्नुपर्दा मैले बुझेसम्मको कुरा अब उहाँहरूले अब यति बुझेको छु, अदालतको केस छ, अदालतबाट जे निर्णय हुन्छ त्यो गर्छु भन्ने सम्मको चाहिँ मेरो बुझाइ छ।
हजुर
अब त्यहाँ अहिले जो जो कर्मचारीहरू हुनुहुन्थ्यो सम्भवतः त्यो जागिर खाने बेलामा पनि उहाँहरूलाई भनेरै राखे जस्तो लाग्छ,
हजुर हजुर
त्यही त अब
त्यो भनेरै राखेको छ उहाँहरूलाई।
हामीलाई यतिसम्म
मलाई जहाँसम्म लाग्छ धेरै भएको छैन उहाँहरूले काम थालेको, 1.5-2 वर्ष छैन, छैन सर, त्यो 1.5-2 वर्ष भयो होला।
होइन 7 वर्ष भयो अरे, 7 वर्ष भयो भन्नुभयो। ए हो र, झुटो हो?
त्यो मध्येमा एक दुईजना मान्छे त म कहाँ आएर मैले पनि भनेर मान्छे पठाएको छु कि, मेरो मान्छे भन्दा पनि म कहाँ आएर भनेको मान्छेलाई पनि ल है भनेर 1-1.5 वर्ष अगाडि
ए ए झुटो पनि।
पुरानो पनि हुन्छ दाइ, त्यहाँ दुई चार पुरानो पनि
राखे, पुरानो पनि हुनुहुन्छ होला
ए
हुनुहुन्छ, त्यहाँ 7 वर्षदेखि भन्नुभएको मान्छे पनि हुनुहुन्छ।
ज्यालामा। अब तपाईँ पशुपतिकै कुरा गर्नुहुन्छ भने
हजुर
होला होला होला।
पशुपति क्षेत्र विकास कोष अन्तर्गत ज्यालामा काम गर्ने त्यो करारमा काम गर्ने मान्छे त 25औँ वर्षदेखि छ नि।
ए
अनि छ नि
तपाईँले त्यहाँ उहाँहरूलाई मात्र देख्नुभयो कि
ए धेरै हुन्छ।
त्यहाँभित्र छ नि दाइ, अघि मैले भनेँ नि, अघि मैले भनेँ त
त्यहाँ मात्र देख्नुभयो? यहाँको यहाँ रहेको यहाँको जात्रा पर्व धर्म संस्कृति चलाउने अफिस हो नि त्यो त।
हजुर हजुर हो।
त्यहाँ भएको लगभग लगभग त्यो पर्व पूजा चलाउने मान्छे सबै करारमा हो, सबै ज्यालामा।
ए ए
त्यो पीडा कसले बुझ्ने हो र? यहाँ त जो चिज ज्याला जस्तो गरेर त स्थिर छैन कि उहाँको तलब थाहै छैन, कोही पनि थाहै भएको अवस्था छैन।
कस्तो ज्यालामा भन्नाले? ए ए ओके ओके। अँ अँ
त्यस्तो धेरै कुराहरू छन्। ती कुराहरूको विषयमा त अब सबै ब्रिफ गरेर त मैले उहाँहरूको विरोध गरे जस्तो मात्र हुन्छ त्यो होइन।
अँ अहिले त्यो सम्बन्धित कुरा चाहिँ
तर सम्बन्धित कुरामा चाहिँ मलाई लाग्छ त्यो धेरै वर्षभन्दा पनि अहिले ब्याङ्कले नदिएको कारणले होला। तर अब प्राथमिकतामा हजुर
त्यसो भने त हामीले ब्याङ्कसँगै कुरा गर्नुपर्ने भयो नि त, ब्याङ्कसँगै।
होइन, त्यहाँ चाहिँ
अब ब्याङ्कसँग पनि तपाईँहरूले त्यो समन्वय गर्दा हुन्छ।
अँ
यो एकचोटि किन रोकिया हो पैसा भन्ने कुरा पनि हुनु पर्यो होइन।
अँ त्यही त, के हो कुरा खास के हो भन्ने त थाहा हुनु पऱ्यो नि त। अँ अब उहाँहरूले त के भन्नु भने अब यो विकास कोषले चाहिँ हामीलाई निकाल्यो भन्नुभयो
होइन
अब उहाँहरूको बुझाइ यस्तो हो, हामी
डाइरेक्ट।
विकास कोषबाटै सञ्चालितै त हो नि उहाँहरू, सरसफाइ
कोषले काम लायो अराएको त कोषले लायो अराएकै गर्ने हो
कि त कोषले
कोषले हो के लाएको, कोषले हो, पैसा
उहाँहरूले,
कि त
जसले दिए पनि कोषले जब काटिदिन्छ भित्रबाट र कोषले काम लाउँछ भने कोषबाटै सञ्चालित हो, कोषबाटै सरसफाइ गरे हो, कोषबाटै चाहिँ लास बोकेर हिँडेको मान्छे हो होइन।
होइन होइन, त्यस्तो पनि होइन।
अनि अर्को कुरो दाइ जस्तै
त्यो उहाँहरूलाई मैले बुझेको अब अहिले आएर फरक भयो भने त मलाई थाहा छैन।
हजुर
सुरुवातमा चाहिँ यसको एउटा क्याप्टेन जस्तो लिडर जस्तो छुट्टै त्यो ब्याङ्कले नै खटाएको मान्छे छ भन्ने बुझेको थियो
हजुर
हजुर
पुरानो दिदीहरू पनि हुन्छ दाइ त्यहाँनिर।
होइन। अब को पुरानो को नयाँ मैले त विस्तृत मैले थाहा पाउने विषय त भएन।
हो
मैले बुझेको मसँग सम्पर्क हुँदाखेरिको विषय चाहिँ भन्नुपर्दा
हजुर।
त्यस्तो थियो।
अब दाइ अहिले चाहिँ हाम्रो कुरो सरस्वती कुरो के हो भनेदेखि अब हजुर भनेको त एउटा विकास कोषले के गरेको छ होला र अब म सिधै भन्न सक्छु आसमान सङ्गतले चाहिँ सामाजिक कामदेखि लिएर सबै यहाँ चाहिँ एकदम राम्रो तरिकाले गरिरहनु भएको छ होइन।
ओडादो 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 कार्यकक्षा जे जे
तर अहिले अब दाइसँग हामीले आउँदै गर्दाखेरि चाहिँ 37जना मान्छे बेरोजगारी हुँदै गर्दा, 37जनाको परिवार बेरोजगारी हुँदै गर्दा र रुँदै आत्महत्या गर्छु भन्दै गर्दा यसको समाधान चाहिँ हामीले के गर्न सकिन्छ? यदि मान्छे अरू पुरानै नयाँ मान्छे राख्नु छ भने तिनै पुराना मान्छेलाई राखौँ न, के हुन्छ त दाइ भनेर एकचोटि सोध्न आएको हामीले वडा अध्यक्षलाई होइन।
होइन, त्यो त स्वाभाविक पनि हो।
राखौँ न, हाम्रो अधिकारै छैन।
त्यहाँ काम गरिसकेका मान्छेलाई, अनुभव भएको मान्छेलाई नै फेरि फेरि ल्याएर राख्ने भन्ने विषय चाहिँ त्यसलाई
हाम्रो अधिकार छैन तर त्यो मान्छे हजुर हजुर हो नि हजुर
किन भन्दा उनीहरू काम गरिरहेको छ नि त,
अन्यथा लिनु भएन। त्यो त त्यो
त्यो
उनीहरूलाई अनुभव छ।
राम्रो पनि हो त्यो विषय,
अँ
हजुर
त्यति नकारात्मक लिनुपर्ने नराम्रो कुराको रूपमा लिनुपर्ने विषय होइन।
अँ अब हामी 35 वर्ष कट्या भएर चाहिँ भन्ने कुरा आयो कि 35 वर्ष
अनुभवी मान्छे काम गरे मान्छेलाई
सदस्य सचिवज्यूले चाहिँ 35 वर्ष मुनिकोलाई राख्ने, 35 वर्षभन्दा माथिकोलाई नराख्ने भन्नुभयो अरे भनेर उहाँहरूले सुनाउनु भयो।
हामी क्रस भयो,
अब त्यो त करार गर्दाखेरि करारमा नियमले के बोल्छ त्यो गर्नु पर्यो, नियमभन्दा फरक त कसैले पनि गर्न पाइएन होइन।
फेरि 35 वर्ष कटे जस्तो त लाग्दैन त्यहाँ त त्यही त।
होइन त्यो त्यही त नियममा जे छ त्यो के छ अब मैले ठ्याक्कै भन्ने विषय रहेन। अब नेपाल सरकारले नै तलब व्यवस्था गरेर ठ्याक्कै यो यतिजना मान्छे भनेर दरबन्दी गरेको भए चाहिँ त्यो दरबन्दी अनुसार काम भइराखेको छ भने त्यही अनुसार हुनुपर्ने हो होइन।
हो।
अब त्यो होइन भने त फेरि धेरै हामी चल्ने ठाउँ पनि नहुन सक्छ।
अनि दाइ अर्को कुरो चाहिँ कस्तो भनेदेखि अहिले जस्तै हामीले विकास कोषमा जाँदै गर्दाखेरि एकचोटि त निर्देशकलाई त केही थाहा हुन्छ नि दाइ, त्यो विषयमा थोरै त जानकारी दिन सक्नुहुन्छ नि उहाँले।
हामीलाई भेट्न नि दिएन क्या मेन कुरा त।
आज त बाध्यताले निर्देशकको ठाउँ निर्देशक
अब हामीलाई भेटे त किन हुन्छ त, हामी त यो भुइँको धुलो हौँ त, हामीसँग पनि भेट्न नखोज्ने। हामीलाई यति कुरा अवगत गर्न तपाईँलाई हेर्नु त कहाँबाट आधी घन्टा छोडेर आउनु पऱ्यो नि त, 2 मिनट जति मिलाइदिएन पुलिस दाईहरू भन्दाखेरि तँ को हो भनेर सोध्छन् उनीहरू।
काम छोडेर आउनु भएको छ उहाँ। होइन, निर्देशकले टाइम नदिँदै गर्दा हामीलाई भेट्न नचाहँदै गर्दा हाम्रो आसमान सङ्गत वडा अध्यक्ष चाहिँ हुनुहुन्छ अहिले हामीलाई भेटेर केही चाहिँ हामीलाई यो विषयमा थोरै भए पनि सहज
मैले बुझेको तपाईँहरूलाई जानकारी गराउने विषय
म
हुनुहुन्छ र जानकारी
भयो मैले होइन,
आउने बित्तिकै नराम्रो
गराउनुहुन्छ भनेर।
किन
गर्दिनँ क्या, किन
अनि दाइ
नराम्रो हुनु पर्यो
नराम्रो सोच्नु मान्छेले मलाई यत्तिकै म जाने बित्तिकै कराउने गर्दिनँ नि, मान्छेको व्यवहार अनुसार प्रस्तुत हुने हो नि त।
हो नि।
अब म यहाँबाट आएँ त किन आएँ कि कसो आएँ गर्नु भयो भने त म पनि जङ्गिन्छु नि तपाईँसँग होइन र? त्यही हो नि त, जसले नराम्रो गर्छ ऊ त्यो व्यथिति गरेको छ त्यो मान्छेहरू डराउने हो कि, नत्र केही गरेको छैन भने आशिका तामाङ आउने बित्तिकै हिजो पुरै एयरपोर्टै खाली उहाँ एउटा त्यो एमएसए हो कि के भन्ने उनीहरूले लुटेर खाइरहेको छ, त्यहीँबाट प्रुफ भइहाल्छ नि।
अनि दाइ अर्को कुरो चाहिँ अब जस्तै अहिले हामीलाई उहाँले विकास कोषमा भेट्न दिनु भएन, हामीलाई त्यो पीडितहरूले फोन गरेर सुत्न खान दिँदैनन्। अब यसको समस्याको समाधान चाहिँ हजुरबाट म के चाहन्छु भने एकचोटि निर्देशकलाई फोन गरेर हजुर पनि मिल्छ भने गएर एकचोटि बसेर, अथवा हजुर मिल्दैन भने हामीलाई भेट्ने एउटा वातावरण चाहिँ मिलाइदिने। एकचोटि हामीले उहाँलाई कोही क्वेसन गर्छौँ कि यसको समाधान के हो र खास कुरा के हो भनेर।
अँ हो त्यो अँ हो हो, हामी त्यस्तो क्यामेरा स्यामेरा भाइहरूलाई पनि बरु नजानुहोस् तपाईँहरू होइन, हामी दुईजना मात्रै गएर कुरा
बरु हामी दुईजना मात्रै जान्छौँ। अस्तिको
होइन, त्यसरी जाँदा त भेट्छ होला।
गर्छौँ है,
होइन भेट्नु भएन, सुन्नु न, अस्तिको दिन हामी दाइ।
भेट्नै दिने छैन, गेटै ताल्छ भएको छैन क्या त्यो कुरा छ।
अनि अर्को कुरा पनि के छ भनेदेखि जस्तै त्यो गुहेश्वरीबाट ढल आउँदो रहेछ यहाँ, जुन हामीले त्यो लहरा मृत शरीरलाई जुन हामीले पुसपास गर्छौँ, खुट्टा धुन्छौँ, हामी आफै यसरी मुख धुन्छौँ र त्यो जल बोकेर पूजा कोठामा लगेर हामीले त्यो जल राख्छौँ होइन दाइ, त्यो पुरै ढल मिसेर आएको छ यो कति वर्षदेखि अरे।
म त कस्तो भूत जस्तो है नेवारी मान्छे तर्सेर भाग्ने हो, ढलको विषय हो
तपाईँले प्रयास गरिरहनु भएको छ, सबै चिज हामीलाई थाहा छ, तर पनि विकास कोषको काम चाहिँ के त, विकास कोषले हेर्नु पर्दैन, त्यो ढललाई गएर भन्नुहोस् भन्नुभयो उहाँले। हिजोको दिनमा आशिका तामाङको फ्यान म नम्बर खोज्दै थिएँ, आशिका तामाङ मेरो अफिसमा आउनुभएछ भन्ने निर्देशकज्यू आज 3 दिन धाउँदै गर्दा र हामीले क्वेसन गर्न खोज्दै गर्दाखेरि चाहिँ उहाँले फोनै नउठाउने, सिसी क्यामेराबाट हामीलाई हेरेर बस्ने, तर गर्दै गर्दा चाहिँ
होइन, होइन हामीले त जानकारी लिन खोजेको नि होइन, पीडितले त भनिहाल्छ नि आफूलाई जसरी हुन्छ होइन। अब
अब ढलको विषयमा चाहिँ म भन्न सक्छु तपाईँहरूलाई केही कुरा होइन।
हजुर हजुर त्यो दाइ थोरै जानकारी पनि गराइदिनु हामीलाई।
मलाई अब मैले जहाँ पाएको अस्ति तपाईँहरूको अलिकति हेरेँ,
हजुर
हो
हजुर वडा अध्यक्ष भनेको 7को
त्यो वडा अध्यक्षलाई यहाँ त्यहाँ भने पनि सुने
वडा अध्यक्ष
वडा अध्यक्ष भनेको थिएँ दाइ, हजुरलाई भनेको होइन दाइ, 7को वडा
होइन, मैले त्यो सुनेँ होइन, त्यसलाई के होइन, त्यो
भनेन, विकास कोषको कुरा गरेको।
अध्यक्ष
मलाई नै भनेको भए पनि केही आपत्तिको विषय रहेन।
अँ अँ
त्यो फेरि भन्यो भने मलाई चाहिँ बोल्नै नहुने, मेरो विषयमा भन्नै
त्यति भनेर परिवर्तन हुन्छ भन्ने ठुलै कुरो हो।
होइन। एकछिन है दाइ, एक मिनट है, हजुरले त्यो कुरा निकाल्नुभयो, पुजारीले के भन्यो नि, यो 7को वडाध्यक्षले समन्वय गर्नुपर्ने भनेको हुनाले चाहिँ उहाँले वडाध्यक्षको कुरा निकाल्नुभयो, 8को कुरा निस्केको छैन, किनभने 8को कुरा निस्किँदै गर्दा त स्पष्टकरण त दाइको विषयमा त मलाई पनि थाहा छ नि त।
नहुने कुरा होइन, गलत भन्ने कुरा त होला। ठिक छ, त्यो त के फरक भएन, त्यो केही फरक परेन होइन। मैले अब यो यस्तो छ कि यो ढलको विषय, मैले यो कर्मचारीको विषयमा त तपाईँहरूलाई भनिहालेँ।
हजुर हजुर हजुर
त्यो एकचोटि बस्ने सबैजना छलफल गर्ने विषय म पनि कुरा गरौँला।
हजुर हजुर
मैले गर्ने बित्तिकै पनि मान्छ मान्दैन, आफ्नो ठाउँमा छ नि त, उहाँहरूको पनि आफ्नो कुरा होला, एउटा छलफल गरौँला, त्यो केही अप्ठ्यारो परेन।
हो हो नि, हजुर हजुर
त्यसलाई हामी पनि एउटा सहज निकासमा जाओस् भन्ने कुरा त हो नि होइन, त्यति कुरा।
हजुर हजुर
अब म कर्मचारीको विषयमा, ढलको विषयमा चाहिँ यो 7 नम्बर तर्फबाट आउने ढल, जहाँ अस्ति तपाईँहरूले हेर्नु भएको छ नि, हाम्रो
हजुर हजुर
गुहेश्वरी अँ
गौरीघाटको यो हनुमान मन्दिरको
गौरीघाट हजुर
हो हो
छेउबाट निस्किराखेको छ एउटा
निस्किरह हजुर
हो
एउटा
हजुर
हो
एउटा त्योभन्दा लगभग 100-150 मिटर माथिबाट अर्को मिसिएको
माथिबाट आउँछ, त्यो पनि
अर्को पनि छ।
छ,
छ त, माथिबाट नि
अँ
दुईवटा छ।
मिसिन्छ।
तपाईँहरू यहाँ घेर्दै गर्दा म हाम्रो वडा अध्यक्षज्यूहरूसहित बागमती सभ्यताको यो के भन्छ हाम्रो यो योजनाको प्रमुख, आयोजना प्रमुखसँग
अँ अँ हजुर
हजुर
पूर्व मुख्य सचिव हाम्रो लीलामणि पोखरेलज्यू र वडा नम्बर 11 को वडा अध्यक्षज्यूले एउटा कार्यक्रम जस्तो आयोजना गर्नुभएको थियो।
हजुर
बबरममा त्यहाँ थिएँ।
हजुर
उहाँहरूसँग बसेर कुरा गर्दै गर्दा तपाईँहरू आफ्नो प्राङ्गणको 100 मिटर वरपर होइन, बागमती सभ्यताको 100 मिटर वरपरमा भइरहेका यो ढलको कुरा पहिला यो व्यवस्थापन गर्नुहोस् अनि अरू कुरा गर्छु भनेर उठेर आयो मान्छे।
हजुर
हो हो दाइ,
सभ्यताको कुरा गर्दै गर्दा त पहिला उसले आफ्नो अगाडि गर्नु पर्यो
हो त्यही कुरा हो।
हो हो नि, हो त नि, हो।
होइन, त्यही कुरा हो। मैले 7को वडा अध्यक्षज्यूलाई पनि यो व्यवस्थापन गर्नु पर्यो। अब आकाशे पानी आउने सवालमा हाम्रो कुनै यो अप्ठ्यारो कुरा छैन।
त्यो त पानी नै होइन, त्यो मङ्गल फुटेरै आएको थियो।
मङ्गल फुटेर होइन, ढलको निकासै त्यही हो, निकासै त्यही हो, खोलामा हालेकै छ बकाइदा।
छ निकासै ए खोलामा हाल्ने डाइरेक्ट।
मैले बारम्बार भनेको छु यो
यो त अब यो
हालेको त हामीले प्रुफ
विषयमा, यो रोक्नु पर्यो भन्ने
काठमाडौँभरि
देखाएन पुरै पुरै।
कुराहरू बारम्बार भएको छ। अब यो ठ्याक्कै कस्तो छ भने स्वाभाविक रूपमा
हजुर
किन सेफ्टी ट्याङ्की छैन मान्छेहरूको?
सेफ्टी ट्याङ्की काठमाडौँमा धेरै कम छ, धेरै कम छ।
काठमाडौँमा 3 करोडको घर बनाउनेले 15 लाखको सेफ्टी ट्याङ्की बनाउँछ,
त्यो अब होइन बनाउन नसक्ने होइन, तर धेरै कम मान्छेको बनेको छ होइन।
यसको समाधान चाहिँ के दाइ?
त्यो त हुनैपर्छ नि सेफ्टी
त्यो तुरुन्त
अब हुनुपर्छ,
ट्याङ्की त।
एकछिन
तपाईँलाई पनि थाहा छ हुनुपर्छ, मलाई पनि थाहा छ होइन, तर भइराखेको छैन नि त।
छैन हो।
हुनु पर्यो।
हाम्रो समग्र सिस्टम कस्तो छ त हामीले भन्नुपर्छ र हुनुपर्ने कुरा त धेरै छ नि, भइराखेको छैन नि धेरै कुरा,
हो नि।
हो।
हजुर
होइन? त्यस कारणले गर्दाखेरि यो तपाईँ हाम्रो पहल प्रयास गर्ने हो, सक्ने मान्छेले सकेको ठाउँबाट सकारात्मक बन्ने हो।
हजुर भन्ने हो दाइ।
म चाहिँ के भन्छु भने बिहान जसरी ऐना हेरेर आफू क्लिन भएर आउँछ नि, बेलुका छिर्दा पनि त्यसरी नै ऐना एकचोटि हेरौँ, फेरि क्लिन छौँ कि छैनौँ हामी त्यसरी एकचोटि पत्ता लगाउँ।
हो हो नि, हेर्न सक्ने तागत राख्नु पर्यो। हो नि,
क्लिन छ भने आनन्दले सुतौँ, होइन भने त त्यो धुनु पऱ्यो नि त।
हो नि, हो नि,
सबैले त्यो प्रयास गर्यो भने त्यो हाम्रो देश 5 वर्षमा सफा हुन्छ कि।
होइन, यो विषयमा त हामी not only here, हामी यो चाहिँ काठमाडौँभरि नै यो ढलको चाहिँ सब बन्द गरेरै छाड्छौँ यो चाहिँ।
अनि त्यो प्रयासमा त मैले कतिपटक लेखेको छु, कतिपटक गएर धरना दिएको छु, त्यो बागमती सभ्यताको अफिसमा तालचा लगाएर आएको छु।
अँ अँ त्यो त
त्यो हामीले अब तपाईँहरूको जस्तो यो अब मिडियामा धेरै जाने गर्दाखेरि हामीलाई चाहिँ सबै ठाउँमा सहज नहुन सक्छ।
हुँदैन। हो नि,
त्यति फेरि यो मिडियामा मिडियाबाजी गर्नुभन्दा पनि हामी त अब काम गर्ने ठाउँमा नै छौँ, कतिपय ठाउँमा हामी नै जवाब दिनुपर्ने ठाउँमा हुन्छौँ नि त, होइन? त्यस कारणले गर्दाखेरि हामी कामै गरौँ, समन्वय नै गरेर गरौँ। यहाँ निकाय धेरै हुन्छ कि काम गर्न एकदम गाह्रो ठाउँ छ। यहाँ पुरातत्व विभाग छ, यहाँ सडक धेरै कुराहरू छ नि त।
अब कसले गर्दैन, अब त्यसलाई अगाडि ल्याउनु पर्यो।
पुरातत्व पनि यहीँ छ, पशुपति पनि छ।
काम नगर्नेलाई अगाडि ल्याउनु पर्यो। कसले रोक्छ, कसले के गर्छ।
हेर्नुहोस् न तपाईँहरूले पशुपतिमा पशुपतिको तमासा हेर्ने भए त तपाईँलाई एक एक गन्न लगाइदिन्छु नि। हामीले बोलेको विषय पशुपतिमा पशुपतिको स्थानीय व्यक्तिहरूको घरबार उठाएको छ, यहाँ 3टा बस्ती उठाइसकेको अवस्था छ। पशुपति क्षेत्र विकास कोषले के को नाममा पशुपतिलाई राम्रो गर्छु, विकास गर्छु, यहाँ आउने भक्तजनहरूको लागि सेवा सुविधा बढाउँछु भनेर होइन। त्यसको लागि हाम्रो 3टा टोल त खाली भइसकेको छ नि त।
ए
त्यो 3टा टोल खाली भएको ठाउँमा आज पशुपति क्षेत्र विकास कोष आफैले पनि व्यापार गरिरहेछ नि त। त्यहाँ चाहे त्यो फोटो खिच्ने नाममा होस्,
त्यही त, त्यो भित्र
हो नि,
चाहे त्यो आरती गर्ने नाममा होस्, चाहे यी अब मैले CSR अन्तर्गत काम गरिरहेको भने ब्याङ्कहरूको काउन्टर राख्ने नाममा होस्, काम त भइरहेछ नि त। त्यही काम त्यहाँ स्थानीयले गर्दा चाहिँ गर्नु नहुने,
व्यापार भइरहेछ।
नहुने
हो हो नि, त्यही त।
अरूले गर्दा गर्नु हुने हुन्छ र। त्यस कारणले मैले त पत्राचार पनि गरेको छु उहाँहरूलाई त्यो आरती बन्द गर्नको लागि पनि,
बेसी
हजुर
र त्यो फल्चाहरूमा भएको पसल विशेष गरी
हजुर,
त्यो आरती बन्द त के हुन्थ्यो र?
होइन, आरती यता दक्षिणको आरती त उयो के भन्छ, अहिले मेन गेट अगाडिको आरती त बन्द गर्नुपर्ने, सबैले आरती गर्ने हो।
त्यो यता पनि हुन्छ नि तपाईँलाई थाहा
ए यता नि गर्छ? ए
त्यो आरती अब वडाले स्वीकृति दिएर पनि आरती गर्ने, तपाईँ आए तपाईँले स्वीकृति दिएर पनि गर्ने, मैले चाहेको जस्तो हुन्छ र।
ए त्यस्तो त होइन, त्यो फ्राइडे एक दिन गर्नु
त्यो
आरती भनेको भगवान पशुपतिनाथको मूल मन्दिरभित्र हुन्छ।
भित्र हुन्छ। हो नि।
ए
मूल मन्दिरभित्र आरती हुन्छ भन्ने आजभोलि भाइ बहिनीहरूलाई थाहा हुनै छोडिसक्यो।
पशुपतिनाथ, पशुपतिको अर्थ के त?
आरती भनेकै पारी हुन्छ, त्यहाँ नाच्न पाइन्छ, त्यति हो।
त्यही त्यो हामीले त
त्यति भयो,
हो त्यो होइन बहिनी, यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले।
सुनेको ए
आरती भगवान पशुपतिनाथको मन्दिरभित्र मूल
मन्दिरभित्र हो?
भित्र हुन्छ नि।
पुजारीज्यूले गर्नुहुन्छ,
हो नि,
ए
पुजारीज्यूहरूले गर्नुहुन्छ, त्यो हो मेन आरती, साँझमा गरिने आरती।
हजुर, त्यो थाहा थिएन।
अहिले त बाहिरको त सबै आरती कमाउ धन्दा हो।
पशुपतिको मन्दिर भनेकै त्यही हो नि। हो नि, पैसा हो नि त्यहाँ त।
ए ओके।
तपाईँको पैसा दिनेले बस्न पाउँछ, नभए पाउँदैन नि त।
अहिले यो वारी गेटमा भइरहेको आरती पनि त्यस्तै हो, त्यो विकृति नै
ए
बिक्री एकदम 100% यो चाहिँ विकृति छ।
मान्नुपर्छ होइन। अब अहिले तपाईँहरू त घाटमा हेर्नु जानु न, एउटा सहकारीले घाट सेवाको सामान बिक्री गर्छ, त्यो सहकारी कसको हो भन्दा त्यहीँको कर्मचारीहरूको कि, अरू सदस्य बन्न पाउँदैन।
हजुर। ए ए त्यस्तो व्यथिति छ?
पशुपतिको व्यथितिका कुरा गर्ने हो भने यहाँ बनाउँछु भनेर हामीले माग्दाखेरि बनाउन गाह्रो छ कि, पुनर्निर्माण गर्छु हामीले भन्दाखेरि दुनियाँ ठाउँको त्यो लिनुपर्छ स्वीकृतिहरू, तर गाह्रो छ।
ए हजुर। होइन, यहीँको होइन, यहीँको स्थानीयलाई मोबिलाइज हुनु पऱ्यो नि त। यहीँ पशुपति क्षेत्रमा जो जो छ।
हामी त बारम्बार भन्छौँ नि, भगवान् पशुपतिनाथलाई विकास गर्नलाई आएको हो भने यहाँ विकास गर्नै पर्दैन, यसलाई संरक्षण गरे पुग्छ।
अँ अँ हो,
हो नि
हाम्रो कुरा त त्यही हो नि, यहाँ नयाँ बनाइदिनु पर्ने केही पनि छैन, पुर्खाले अथाह बनाइदिएछ, त्यसलाई संरक्षण गर्नु मात्र पाए पुग्छ।
त्यही त, त्यति हो, that is enough.
त्यो संरक्षण गरौँ, त्यसमा मिलेर काम गरौँ भन्ने कुरा मात्र हाम्रो हो।
हो।
दाइ। अनि यो पशुपति विकास कोषको खास काम चाहिँ के हो त? यो केही गरेको देख्दिनँ म त।
त्यो चाहिँ नेपाल सरकारलाई सोध्नुपर्छ।
त्यही ढल, त्यो ढलको एउटा व्यवस्थापन पनि गर्दैन, पैसा दाइ।
नेपाल सरकार कहाँ छ त? नेपाल सरकार कहाँ छ?
पशुपति
नेपाल सरकार अहिले सिंहदरबारमा छ नि, नेपाल सरकार कहाँ हुन्छ?
सरकार पनि छ, सरकार
अनि को छ
सरकारकै लोक
छ।
मान्छे चाहिँ को
ए
होइन।
भन्नु न, भवनसँग कुरा गर्न आएर।
ए
हामीले नेपाल सरकार भने नि सरकारसँग हुने कुरा अब कतिपय कुरा त मेरो लेभलमा हुन्छ। म जब एउटा भुइँ मान्छे, तपाईँले भन्नुभएको जस्तो वडा अध्यक्ष भनेको औकात के हुन्छ, एउटा वडाको वडा अध्यक्षको के हुन्छ र होइन?
भए पनि वडा
वडा अध्यक्षले गर्न सक्नेसम्म चाहिँ हामीले आफ्नो यहाँ आफ्नो जनताले विश्वास गरेर पठाएको कुरा त्यो जनतालाई निराश नगर्ने, आफ्नो ठाउँमा नराम्रो नहोस् भन्ने पहल प्रयास हामीले गर्ने जहिले पनि।
होइन, विकास कोषले अहिले हामीलाई रेस्पोन्स नगर्दै गर्दा मैले एउटा राम्रो चिनेको व्यक्ति र समाजको लागि केही गरौँ भनेर हिँड्नुभएको उहाँ वडाध्यक्ष हो होइन। र समाधान पनि उहाँले धेरै गर्नुभएको छ यहाँको विकृतिहरूको विषयमा। बरु विकास कोषको मैले चाहिँ देखेको छैन केही पनि। उहाँहरू ताल चलाएर बस्नुहुन्छ, तपाईँहरू देखिहाल्नुभयो केही चिजको सरसल्लाह गर्न जाँदा। तर उहाँले धेरै राम्रो काम गर्नुभएको हुनाले अब यो चिजलाई पनि हजुर मार्फत सहकार्य गरेर चाहिँ त्यहाँ केही गर्न सकिन्छ होइन।
ठिक छ, एक राउन्ड बसेर गफ गर्ने बात।
बसे।